काठमाडौं महानगरपालिकाले कपनको खहरे खोला खुला गर्न सुरु गरेको छ। दुई पालिकाका प्रतिनिधि बीचको लिखित सहमतिपछि महानगरले खोला खोल्न डोजर चलाएको हो। बिहीबार बिहान डोजर लिएर पुगेको महानगर स्थानीयको अवरोधले पछि हट्न बाध्य भएको छ। तर बुढानिलकण्ठ नगरपालिकाका स्थानीयले महानगरको शैलीलाई दादागिरीको संज्ञा दिइरहँदा जनप्रतिनिधि बीचको सहमतिपछि भने महानगरले काममा फर्किएको छ। एक रिपोर्ट।
स्थानीयको अवरोधका बीच काठमाडौं महानगरपालिकाले कपनमा यज्ञमती र चखुचा खोलामा डोजर चलाएको छ। पालिकाका स्थानीयवासीले त्यस क्षेत्रमा बस्ती विकास भइसकेकाले महानगरको इमिडिएट एक्सनको शैली उपयुक्त नहुने बताएका थिए। खोला आसपासका स्थानीयले महानगरले डोजर लिएर पुगेपछि आक्रोश पोखेका छन्।
अहिले त्यो वरपर छिमेकीहरूलाई निकालिदिने, ढल निकालिदिने, फोहोर निकालिदिने, त्यसपछि अनि भोलि गएर वातावरण प्रदूषण गर्ने, नाक थुनेर हिँड्ने, हामी हिँड्ने पनि हौँ। 35 वर्षदेखि हामी हिँडिरहेको छौँ त। अब अहिले पो अब केही वर्षले चाहिँ यो होम पाइप हालेको हुनाले हामीले नाक थुन छोडेछौँ। अनि अब अहिले निकाल्यो भने त फेरि समस्या त त्यस्तो जस्ता त्यस्तै हुन्छ।
तपाईँको खोला भोलि चाहिँ ढलान गरेर छोप्दाखेरि पनि त्यहाँ पानी अटाउने सम्भावना छैन। जत्रो पानी आए पनि यहाँ चाहिँ आनी गुम्बादेखिको पानी आउँछ, आरुबारीदेखिको पानी आउँछ, ढलान छोप्ने होइन। तर त्यहाँ ढलान गरेर छोपेको पनि कुनै महत्त्व हुँदैन, ढलान पनि फोड्नै पर्ने हुन्छ। त्यो क्षणिक समाधान भएर हुँदैन।
स्थानीयको विरोध जारी रहे पनि काठमाडौं महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल होडा, 6 का वडा अध्यक्ष भुवन लामा र बुढानिलकण्ठ नगरपालिका 10 का वडा अध्यक्ष नवराज भट्टराई, 12 का शम्भु प्रसाद भट्टराई बीच 3 बुँदे सहमति भएको छ। सहमति अनुसार बुनपा 10 को 7 तलेसम्मको र कामपा 7 को सीमा भागमा नाप जाँच पश्चात वाल लगाइसकिएकाले उक्त भागको सतहमा रहेको पुरानो खहरे खोलामा राखिएको हिम पाइप निकाल्ने सहमति भएको छ।
हामी आम नागरिक प्रत्येक दिन डुबेको हेर्न चाहँदैनौँ। आम नागरिकलाई प्रत्येक दिन परेको पीडामा हामी मलम लगाउन चाहन्छौँ।
त्यसैगरी 7 तले चोकदेखि माथि बुनपा 10, 12 र कामपा 6 मा दुवैतर्फका जग्गा धनीको नक्सा पूर्जा अनुसारको जग्गा छुट्याई बाँकी भागको जग्गा खहरे कायम गरेर सीमा र खहरेको भाग रेखाङ्कन गर्ने सहमति भएको छ। नाप जाँचबाट सीमा यकिन गरी खहरे भाग समेत छुट्याएपछि दीर्घकालीन समस्या समाधान हुने गरी योजना बनाई खहरे तथा बाटो व्यवस्थापन गर्ने सम्बन्धमा सहमति जुटेपछि महानगरले डोजर चलाएको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।